काङ्ग्रेसले जुत्ता कारखाना, कपडा कारखाना, कागज कारखाना, इट्टा कारखाना सब चेट बनायो। कम्युनिस्टले प्रहरी, प्रशासन, अदालत र अख्तियारलाई समेत प्राइभेट बनायो। योभन्दा बढी उदाहरण के चाहिन्छ? तपाईँ न्याय माग्न जानुस् त, यहाँ अदालत किन्न पाइन्छ, अदालत किन्न पाइन्छ।
छाला जुत्ता कारखाना बेच्यो भनेर रोइ कराई गर्छु। म भन्छु बाँसबारी छाला जुत्ता कारखाना बेच्नु ठिक, म भन्छु जनकपुर चुरोट कारखाना बेच्नु ठिक, म भन्छु हेटौँडा कपडा उद्योग बेच्नु ठिक।
हिजो छाला जुत्ता कारखाना थियो, छाला जुत्ता कारखाना भएको ठाउँमा काङ्ग्रेसले बेचिदियो जुत्ता खाना, जुत्ता उत्पादन गर्ने। गाउँ गाउँमा अहिले पनि दाङमा भन्दैछन् काङ्ग्रेसले उद्योग बेच्यो, गलत गर्यो। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइहरू, हामीले बेचेकै हो। के काङ्ग्रेसले साउदी, कतार, मलेसिया, दुबई जाने ढोका खोलेर गल्ती गर्यो? कतिपयले के भन्नुहुन्छ भने काङ्ग्रेसले उद्योग बेच्यो, सारा युवा विदेश गए। दिदीबहिनी दाजुभाइहरू सम्झिनु होला, दसैँको बेलामा आउँछ मेरो छोरो, दसैँमा टीका लाउन आउँछ भनेर आमाले पर्खिरहेको बेलामा छोरो त आयो, तर रोल्पाको जंगलबाट, रोल्पाको सदरमुकामबाट, रोल्पाको सुलीचौरबाट आउँदै गर्दा बोरामा भरिएर टुक्रा टुक्रा भएर आएको दृश्य तपाईँ सम्झिनुहुन्छ। काङ्ग्रेसले, कम्युनिस्ट पार्टीले हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेस पार्टीले हातमा पासपोर्ट थमायो, कौन सा गल्ती गर्यो? आज साउदी, कतार, मलेसिया, दुबई कहीँबाट लाइभ हेर्दै हुनुहुन्छ त्यहाँका युवाहरूले भने सम्झिनुहोस् आदरणीय मित्रहरू, कम्तीमा बुढी भएकी आमाको अस्पतालको उपचारको खर्च तपाईँ साउदी, कतार, मलेसिया, दुबईबाट पठाइरहनु भएको छ काङ्ग्रेसको कारणले। स्कुल पढ्दै गरेकी छोरीको फिस तिर्न पाउनु भएको छ काङ्ग्रेसको कारणले। हिजो माओवादीको द्वन्द्वमा पनि देश ढलेन, द्वन्द्व भयो तर फेरि उठ्यो तपाईँले पठाएको रेमिटेन्सले। हिजो भूकम्प आयो, धरहरा ढल्यो, हजारौंको मृत्यु भयो, फेरि देश उठ्यो तपाईँले पठाएको रेमिटेन्सले। महामहिम नरेन्द्र मोदीको परम कृपामा यो देशमा नाकाबन्दी लाग्यो, यो देश ढल्ने अवस्थाबाट फेरि उठ्यो तपाईँले पठाएको रेमिटेन्सले। अनि रेमिटेन्स पठाउन सक्ने गरी हातमा पासपोर्ट थमायो काङ्ग्रेसले, कौन सा अपराध गर्यो? रोजगारीको अवसर यसरी सिर्जना गरेर हामीले।